Hello friends, good morning, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज जनै पूर्णिमाको दिन बिहान बिहानै म चाहिँ बनेपा बडोल भन्ने ठाउँको गोसाई थान मन्दिरको दर्शन गर्न जान लागिरहेको छु। अब एकैचोटि बाटोमा भेटौँला। तर मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
ह घुर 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 हुस लखै ए साइले।
हेलो साथीहरू, बिहानी पखको चिसो चिसो मौसममा तपाईहरुलाई गुड मर्निङ अनि शुभ प्रभात। Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी चाहिँ आज जनै पूर्णिमाको दिन गोसाई थान मन्दिरको दर्शन गर्न बिहान बिहान आइपुगेका छौँ। ल अब मन्दिर पनि आइपुग्यो, फाइनल्ली मन्दिर आइपुग्यो। ल भाउजू त भर्खर पो गाडीबाट ओर्लिँदै हुनुहुन्छ, दाइ त कतिखेर ओर्लिसक्नु भएछ। जे होस् हामी र दाजु भाउजू त सँगसँगै भएछ यहाँसम्म त। ल अब चाहिँ हामी मन्दिरको दर्शन गर्न जान्छौँ। यो मन्दिर चाहिँ ऊ यहाँ तल छ। हामी चाहिँ अहिले गोसाईकुण्ड मन्दिरमा आइपुग्यो है साथीहरू। खै कता हो, कानै खाने गरी माइकिङ गरिरहेको छ खै उतातिर। हामी चाहिँ अब यहाँबाट तलतिर लाग्छौँ। यहाँ तल गएपछि चाहिँ अलि लाइन बस्नुपर्ने होला। मान्छेहरूको पनि पुरा भिड रहेछ यहाँतिर त। दायाँ बायाँ पसल, यस्तो भिड छ कि यहाँ पुरा माइकिङ गरेर चाहिँ यहाँ मलाई बोल्न पनि एकदमै अप्ठ्यारो लागिरहेको छ। काभ्रे पलाञ्चोक बनेपा 6 लेखेको रहेछ यहाँ त। ल यही हरियाली जङ्गल पुरै सल्लाह सल्लाहको रुखको बिचमा रहेछ गोसाई स्थान। र गोसाई थानको मन्दिरको हामी चाहिँ दर्शन गरेर फर्किनेछौँ। अझै यहाँ तल पुगेपछि मात्र मन्दिर भेटिन्छ। मान्छेहरूको घुइँचो एकदमै धेरै रहेछ। उता हेरे मान्छे, उता हेरे मान्छे, त्यसमाथि पनि पुरा माइकिङ गरिरहेको।
दाताहरूबाट सहयोग भई यस स्थानमा विभिन्न चौसठी लगायत विभिन्न मन्दिरहरू, गणेश मन्दिर, दुर्गा मन्दिर भएको छ।
यो ठाउँमा त म पहिलोचोटि आएको आज, पहिला म कहिले पनि आएको छैन यो ठाउँमा। यो चाहिँ बनेपा धुलिखेलबाट माथि बडोल भन्ने ठाउँमा पर्दो रहेछ, माथि डाँडामा गोसाई थान भन्दो रहेछ यो ठाउँलाई। कति धेरै भिड रहेछ यहाँ। दाजु भाउजू चाहिँ लाइनमा बसिरहनु भएको रहेछ, तर म चाहिँ लाइनमा बसिनँ। कति रमाइलो ठाउँ। यहाँ पोखरी पनि रहेछ। यो पोखरीमा यहाँभित्र पनि घुम्ने ठाउँ रहेछ। पोखरीको छेउमा नाग रहेछ। दाजु भाउजू चाहिँ उ त्यो भित्र मन्दिरमा दर्शन गरेर पनि आइसक्नु भयो। त्यो भित्रको मन्दिरमा दाजु भाउजू चाहिँ यहाँ पोखरीको बिचमा रहेको भगवानलाई पानी चढाउँदै हुनुहुन्छ। साथसाथै सम्पूर्ण भक्तजनहरूले पनि यहाँ आएर पानी चढायो भने आफ्नो इच्छा पुरा हुन्छ भन्छन्। मैले पनि अघि गएर त्यहाँ पानी चढाइसकेँ।
शशि शुभो गुरु शुक्र शनि राहु केतव सर्वे नवग्रह शान्तिकरा भवन्तु। येन वज्रो राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षामा संवत्सरं दीर्घमायु। श्री वर्चस्व आयुष्यमारोग्यमाविधात्य बहुप्रियदा वत्सरं दीर्घमायु। येन वज्रो राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षामा चलमाधव।
ल अब चाहिँ हामी मन्दिरको दर्शन गरेर पनि उकालो चढ्यौँ। अझ पनि लाइन छ कति धेरै। ल भाउजू अगाडि जानुभयो, दाजु अगाडि, म पछि पछि भिडियो बनाउँदै गइरहेको छु। लाइन हेर्नुहोस् न कति धेरै छ लाइन यहाँ। र साथसाथै प्रहरीहरू पनि छन्, कति राम्री राम्री प्रहरी बहिनीहरू हिँडिरहेको छ यहाँ। यहाँ उतापट्टि चाहिँ ठुलो पाल टाँगेको रहेछ, यो खानेकुराहरू बेचिरहेको छ यहाँतिर। र यो त्रिपलभित्र चाहिँ खाजा खाने ठाउँ रहेछ, तर हामी चाहिँ यहाँ खाँदैनौँ, हामी माथि नै गएर खाजा खान्छौँ। र हामी यसो एकछिन रमाइलो हेर्छौँ यता यता र उता। ल बाबु नानीहरू उफ्री उफ्री मजा लिइरहेको छ यहाँ चाहिँ। त्यहाँ माथि माथि जङ्गलमा चाहिँ पुरा घोडा पनि चढ्न पाउँदो रहेछ। साना साना बाबुहरू त्यत्रो ठुलो घोडामा चढेर रमाइलो लिइरहेको छ उनीहरू पनि। यहाँ चाहिँ घोडा पनि रहेछ, घोडामा दुईटा बाबुहरू बसेर हिँडिरहेको छ। यहाँ चाहिँ अहिले गोसाइकुण्डमा चाहिँ यो धामीहरू हिँडिरहेको छ साथीहरू। ऊ त्यहाँ माछा चिया जान लागिरहेको हामी। हेलो अर्धै ल चिया खानु बोलाउनु छ दाइले यहाँ तलपट्टि, ऊ त्यहाँ ऊ डाँडामा ऊ। ल आउनु जाउँ। हामी चाहिँ मन्दिर दर्शन गरेर पनि फर्किसकेका छौँ साथीहरू। अहिले चाहिँ हामी यहाँ चिया खानालाई बसिरहेको छौँ। यहाँ दाजु र भाउजू बसिरहनु भएको छ।
हा घुर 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 घुर। हुस लखै। ए साइले।
ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। हजुरहरूले यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू म बारम्बार ल्याइरहनेछु, नयाँ ठाउँको नयाँ भिडियोहरू। ल अर्को नयाँ भिडियो नआउन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye. अब नयाँ भिडियोमा भेटौँला है त।